साथीहरू, गुड मर्निङ, लासो फ्याफुला। फेरि पनि स्वागत छ पुनम तामाङ युट्युब च्यानलमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म उठिसकेको छु। आज चाहिँ बिहानै हुस्से लागेको छ हाम्रो गाउँतिर चाहिँ। अब चाहिँ पुरै चिसो हुन चाहिँ सुरु भइसकेको छ हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर कस्तो छ कमेन्ट गर्नुहोला। अनि आज चाहिँ हामी के गर्न जाँदैछौँ हेर्दै जानुहोला। आज चाहिँ हामी के के गर्छौँ त हेर्नुहोला है साथीहरू। आजको काम गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूलाई मेरो फुलबारी म भिजिट गराउन लागिरहेको छु। मेरो घरमा चाहिँ फुलहरू यसरी फुलिरहेको छ। यो फुलहरू चाहिँ मैले यसको बिरुवा चाहिँ मैले भोजपुर दिङ्लाबाट मेरो दिदीको घरबाट ल्याएको हो। यहाँ चाहिँ यस्तो फुल्दो रहेछ। जे होस् राम्रै फुलेको छ यसपालि चाहिँ। पहिला चाहिँ अलिक राम्रो फुलेन, अहिले यसपालि चाहिँ राम्रो फुल्यो। यसको पनि सिजन चाहिँदो रहेछ। ल सर र मैले चाहिँ मेरो गमलामा फुलहरू देखाउँदैछु, हेर्नु होला। ल ल ल। अनि यतापट्टि चाहिँ यस्तो रहेको छ फुलहरू हाम्रो, सबै यस्तो रहेको छ फुलहरू सबै। अनि यो चाहिँ ठुलो ठुलो फुलहरू यस्तो रहेको छ है। आज चाहिँ हामी आफ्नो ड्युटीतर्फ लाग्यौँ। आज चाहिँ हामी दाउरा काट्दैछौँ। यहाँ दाइ दिदी चाहिँ हिँडिसक्नुभयो। हाम्रो घर चाहिँ यहाँ छ। हामी घरदेखि चाहिँ यहाँ आइसक्यौँ। यो चाहिँ हाम्रो गाउँ हो। यो चाहिँ राकेश भाइको घर हो। दाइ र दिदी चाहिँ यता पुगिसक्नुभयो। म चाहिँ यता छु डोको बोकेर। ल है, हामी चाहिँ यो जङ्गलमा जान्छौँ दाउरा काट्नु। है खोकी खोकी पनि लाग्छ त मलाई त, चिसोले होला। त्यो जङ्गलबाट हामीले दाउरा ल्याउनु पर्ने हुन्छ। हामी चाहिँ सधैँ त्यही जङ्गलमा दाउरा काट्न जान्छौँ। यो चाहिँ मैनी खोला हो। अहिले चाहिँ पानी छैन, यो बर्खामा चाहिँ ठुलो हुन्छ, यो हिउँदमा चाहिँ सुक्छ क्या। यहाँनिर पानी चाहिँ छैन, अलिअलि चाहिँ रहेछ यहाँनिर चाहिँ। झन्डै लड्यो, कति चिप्लो क्या बाटो पनि। दिदीहरू त छिरी पो सक्नुभएछ जङ्गलतिर। ल है, एक्लै छु साथीहरू, म चाहिँ डोको बोकेर जाँदैछु। दिदीहरू चाहिँ माथि पुगिसक्नु भएछ र म पनि डर लाग्छ जङ्गलमा, त्यही भएर छिटो छिटो हिँड्दैछु। यस्तो जङ्गल चाहिँ। उकालोले गल्ली।
आइज चोइ आइज। हाम्रो कुकुर चाहिँ यहाँ आउँदैछ। आइज ज्याक, ज्याक आइज आइज आइज। होइन। साथीहरू, मेरो चाहिँ भारी पुग्यो। अब चाहिँ म हिँड्छु घर, घर जाँदैछु। जेठा दाइ र दिदी चाहिँ यहाँ काट्नु हुँदैछ। ल है साथीहरू, मैले चाहिँ भारी बोकिसकेको छु। यस। ल है साथीहरू, म चाहिँ भारी बोकेर पनि हिँडिसकेँ घरतिर। दाइ दिदीहरू चाहिँ काट्नु हुँदैछ। आज चाहिँ दिनैभरि नै काट्ने कुरा भइरहेछ, त्यही भएर म चाहिँ एक भारी लिएर हिँडेँ घरतिर। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ कि ढुङ्गै ढुङ्गा छ, अनि यस्तोमा चाहिँ चिप्लेर घुलुलु झर्छ क्या, गाह्रो हुन्छ, लडिन्छ भारीसँग कहिले काहीँ त। यस्तो छ। अब म चाहिँ गएँ है, गाह्रो छ नि त भारी बोकेर हिँड्नलाई, गाह्रो हुन्छ, बाटो पनि अप्ठ्यारो छ। ए झनै लडेँ, यस्तै छ। मरिमरि भारी बोकेर आउँदैछु घर म चाहिँ। ल अब यो मैनी खोला चाहिँ आइपुगेँ म। खोलामा चाहिँ खोलाको नाम मात्रै हो, पानी चाहिँ यति मात्रै रहेछ खोलामा। यता चाहिँ पुरै छैन, पानी नै सुकेको छ। यस्तो अप्ठ्यारो छ क्या बाटो, चिप्लिन्छ फेरि ढुङ्गामा, लडिन्छ कि जस्तो लाग्छ, लड्छु पनि घरिघरि। ल म चाहिँ खेतको बाटो आइसकेँ। अब एकैचोटि म तपाईँहरूलाई चाहिँ घर पुगेको भिडियो गर्नेछु, देखाउनेछु, हेर्दै जानुहोला। ल साथीहरू, म चाहिँ घर आइपुगेँ भारी बोकेर। ओइ झनै लडे चिप्लेर। आइसकेँ म चाहिँ भारी बोकेर। ल मैले चाहिँ दाउरा पनि घोप्टाइसकेँ। हाय। ल आजको दिन चाहिँ हाम्रो दाउरा काटेर यसरी बित्यो। अब लास्ट यति नै बाँकी छ, अब सकिएको भन्दा नि भयो। यहाँ आज चाहिँ सुमन र सुभाषले चाहिँ सबै दाउरा चिरेर चाहिँ सकाएको छ। अब दुईटा बाँकी रहेछ, दुईटा कि एउटा होइन? अनि तिमीहरूको हुक्का चाहिँ कता पुग्यो खोइ? ए यता हो। दाउरा चिर्नेलाई चाहिँ हामीले चाहिँ हुक्काको व्यवस्था गरिदिएको छौँ। यसरी हुक्का पनि यता लडाइरहेको रहेछ केटाहरूले। दाउरा चाहिँ जोडसँग चिरिरहेछ यिनीहरूले। ल साथीहरू, बल्ल बल्ल घर आइपुग्यौँ। आज चाहिँ दिनैभरि काम गऱ्यौँ, बिहानदेखिको बेलुकैसम्म। घर आइपुग्दाखेरि ठ्याक्कै रात पर्यो।
आज चाहिँ बिहानदेखिको लिएर ठ्याक्कै बेलुकै रात परुन्जेलसम्म नै दाउरा काटियो। आज चाहिँ काटेर सक्नै पर्ने थियो, त्यही भएर रातभरि नै बेलुकैसम्म नै लगाइयो। जे होस् आज चाहिँ टन्नै नै काम गरियो। बिचबिचमा गलेर मैले पुरै भ्लग गर्न सकिनँ, भिडियो गर्न सकिनँ, त्यसको लागि सरी। अब आजको लागि चाहिँ आजको भ्लग चाहिँ यहीँ नै एन्ड गर्न चाहन्छु। अब फेरि पनि यस्तै भ्लगहरू लिएर भोलि उपस्थिति हुनेछु भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।